आदरणीय दर्शक महानुभावहरू, हामी कसरी पढ्ने, कसरी अध्ययन गर्ने, कसरी मेमोराइज गर्ने भन्ने विषयमा निरन्तर भिडियोहरू लिएर आइरहेका छौँ। आज पनि यस्तो महत्त्वपूर्ण भिडियो यहाँहरूलाई पस्कने गइरहेको छु कि हामीलाई पढ्दा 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 हैरान दिक्क वाक्क हुन्छ होइन, अनि जाँचमा गयो शून्य, लेख्न लाग्यो के पढे जस्तो लाग्छ, देखे जस्तो लाग्छ, आउँदैन। एउटा रिसर्चबाट म भन्न चाहन्छु कि हामी पढेको, सामान्य पढेको कुरा कति सम्झन्छौँ, कति प्रतिशत मात्र, कति प्रतिशत सम्झन्छौँ र कति बिर्सन्छौँ, यसलाई विश्लेषण गर्नु। पढेको, सुनेको, देखेको अथवा हेरेको, बोलेको, भनेको, गरेको र सबै गर्दा कति पर्सेन्ट सम्झन्छ र कति प्रतिशत हामीले रिभिजन गर्नुपर्छ, दोहोऱ्याउनुपर्छ। यो वैज्ञानिक तथ्यसहितको आज हामीले यहाँहरूलाई मैले प्रस्तुत गर्न गइरहेको विषयवस्तु भनेको कसरी पढ्ने, अध्ययन कसरी गर्ने, यसको तथ्य तथ्याङ्क प्रस्तुत गर्न। कृपया अलिकति भिडियोलाई यसलाई घुमाई घुमाई हेर्नुहुन म सुरुमै आग्रह गर्छु कि यो अति नै महत्त्वपूर्ण हुनेछ। स्मरण कलाको क्षेत्रमा र मेमोराइज अध्ययनको क्षेत्रमा यो भिडियो जुन म भन्न गइरहेको छु धेरै महत्त्वपूर्ण छ। हामीले पढ्छौँ नि, जब कुनै टेक्स्ट पढ्छौँ, पढ्दै यसरी सरर पढ्यौँ, मनमनै पढ्यौँ भने यो मात्र 25% मात्रै हामी सम्झन सक्छौँ। अरू सबै 75% हामी सम्झन सक्दैनौँ। 25% पढ्यौँ, टेक्स्ट पढ्यौँ भने अब त्यही कुरालाई सुन्यौँ, कसैले भनेको त्यही कुरा, टेक्स्ट त्यही हो, त्यसको जम्मा त्यो अलिकति बढी। त्यसैले कराएर पढ्नु भन्छ नि, कराएर पढ्दा मेमोरी राम्रो हुन्छ अथवा अलि बढी सम्झन्छ भन्छ नि, सत्य हो। कराउँदाखेरि के सुनिन्छ भने नि त, मनमनै भन्दा त्यहाँ त सुनिन्छ पनि। त्यस कारण त्यो 35% यानि कि 35% हामी सम्झन सक्छौँ। अनि त्यसपछि पढे, देख्यौँ, अब त्यही कुरालाई देख्यौँ भनेको त्यो जुन पढ्छौँ त्यो कुरालाई देख्यौँ अथवा देख्यौँ, त्यो कुरा हेऱ्यौँ, हेरियो भने, जस्तो गाई भन्यो, फर इक्जाम्पल गाई नै देख्यौँ भने के भयो, त्यो 35% सम्झन्छौँ। अब बोल्यौँ त्यो कुरालाई, गाई बोल्यौँ, त्यो ठ्याक्कै पढ्दाखेरिको कराउँदाखेरिको कुरा गरेको छैन, पढ्दा मनमनैको कुरा गरेको छ, बोल्ने कुरा त गरेको छैन नि। अझ त्यसलाई बोल्यौँ भन्यौँ मुखैले भने, त्यो बोल्यौँ भने भन्यौँ भने यो 65%, 65% सम्झन्छौँ। र त्यसैलाई गऱ्यौँ, अब गऱ्यौँ आफैले, लर्निङ बाई डुइङ भन्छ नि, गरेर सिक्नु, त्यसको चाहिँ 75। कृपया यसलाई चाहिँ अलिकति रोक्न चाहेँ। हामी जम्मा 25% पढेको, सुनेको 35% अनि पशु देखेको 55% देखेको। अब यसैलाई गऱ्यौँ भने चाहिँ हामीले 75%सम्म गऱ्यौँ। अब त्यो घटना त्यो चाहिँ जस्तो चाहिँ साइन्टिफिक विषयवस्तुहरूको रिसर्चको जस्तो चाहिँ गर्ने हुन्छ नि ल्याबोरेटोरीमा जे पनि गरिन्छ, त्यो 75%, अझै 25% हामी बिर्सन्छौँ। अब यो सबै गऱ्यौँ, सबै पढ्यौँ पनि, त्यसलाई सुन्यौँ पनि, त्यसलाई देख्यौँ अथवा हेऱ्यौँ पनि, बोल्यौँ पनि र गऱ्यौँ पनि। अब त्यसलाई चाहिँ सबै गऱ्यौँ भने पनि भनाइ नै छ 85% टु 98%सम्म मात्रै सम्झन्छौँ, अझै केही पर्सेन्ट लस हुन्छ भनिन्छ यो। त्यसैले हामीले सबै प्रकारको पढ्ने, सुन्ने, बोल्ने, गर्ने, लर्निङ बाई डुइङ त हेर्नुहोस् त, गर्दाखेरि चाहिँ 75% गऱ्यौँ त्यही कुरालाई। जति बढी चाहिँ हामी पार्टिसिपेन्ट हुन्छौँ, जति बढी चाहिँ त्यो रियाक्ट त्यहाँ चाहिँ एक्टिभेसन गर्छौँ अथवा चाहिँ समूहमा गर्छौँ अथवा छलफल गर्छौँ, डिबेट गर्छौँ अथवा हामी स्वयं त्यहाँ प्रत्यक्ष रूपमा जोडिन्छौँ सिक्नका लागि भने त्यो त्यति गरेको कुरा चाहिँ 75। मैले यसलाई बार बार किन दोहोऱ्याइरहेको छु भन्दा आदरणीय दर्शक महानुभावहरू, किन बिर्सन्छौँ त भन्दा हामी सम्झँदैनौँ। किन सम्झँदैनौँ भन्दाखेरि हामी बिर्सन्छौँ। यो कुरा भित्रै छ, यो त सिम्पल कुरा भयो नि, मैले यो कुरालाई बार बार दोहोऱ्याउने गरेको छु, भन्ने गरेको छु, सिम्पल कुरा भयो।
यही सिम्पल कुरा अलिकति गहिराइमा, अलिकति भित्र गएर चाहिँ हामीले बुझ्यौँ भने यो कुराको गहिराइमा किन बिर्सिन्छौँ, वास्ता गर अथवा सम्झँदैनौँ। सम्झनु भनेको के त? दोहोऱ्याउनु होइन त। नेपाली दोहोऱ्याउनु भन्दा पनि महत्त्वपूर्ण, नेपाली त दोहोऱ्याउने, चौर्याउने, तेह्र्याउने, 5 पटक 10 पटक भन्ने हुन्छ नि नेपालीमा, नेपाली भाषामा। एउटा हर्मन इबिङ्गसले, जर्मन वैज्ञानिक मनोवैज्ञानिक हर्मन इबिङ्गसले एउटा तथ्य ल्याएका छन्, मान्छेले कति पटक दोहोऱ्याउनु पर्छ भन्ने एउटा तथ्यलाई प्रस्तुत गर्नु अगाडि फेरि पनि भन्न चाहन्छु, नेपालीमा एउटा उखानै छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। अब सुन्नुहोस्, यो घटनाबाट के बुझ्नु पर्यो भने मान्छेले एक घन्टामा कति पर्सेन्ट, एक घन्टाभित्रै कति पर्सेन्ट बिर्सिसक्छ यो कुरा थाहा छ यहाँहरूलाई। एक घन्टामै 50%, झन्डै 50% चाहिँ बिर्सिन्छ मान्छेले एक घन्टामा, पढेको एक घन्टामै 50% बिर्सिन्छ। अब त्यसको 24 घन्टा हुन्छ, अर्को 24 घन्टामा झन्डै 65% बिर्सिन्छ 24 घन्टाभित्र, र 7 दिनभित्रमा 75% बिर्सिन्छ 7 दिनभित्रमा, र अर्को 4 हप्ता यानि कि एक महिनाभित्रमा लगभग 85%देखि 98, 100% एक महिनामा। अब कुरो अघिको नेपाली उखान मिलेन त, नेपाली उखान मिल्यो नि कि 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। अब एक महिनाभित्र चाहिँ तर्सिने भयो नि त। अब चिन्या मान्छे नै नचिन्ने भएपछि तर्स्यो नि त। हिजो गरेको कुरो, एक महिना अगाडि गरेको कुरो हो। यो एकदम यसमा निकै लामो रिसर्च भएको छ। हर्मन इबिङ्गस, रोजनमार्क मनोवैज्ञानिकहरूले, मेमोरी एक्सपर्टहरूले, डाक्टर ब्रुनो फ्रस्ट लगायत थुप्रै मेमोरी एक्सपर्टहरूले रिभिजन महत्त्वपूर्ण विषयवस्तु नै हो। अब कतिपयले मलाई भन्ने गर्नुहुन्छ होइन, एकदम मेमोरी एक्सपर्ट देखाएको 1 मिनट 2 मिनट 4 मिनटमा सधैँ सम्झन्छु भन्नेहरू, मेमोरी एक्सपर्ट च्याम्पियन भन्नेहरूले त्यस्तो होइन नि त भनेर मलाई सोध्नुभएको थियो। कृपया अब त्यो कोही एकाध एक्सेप्सन केसमा जानु हुँदैन, नत्र भने तपाईँ हाम्रो जीवनमा किन बिर्सिन्छौँ त भने हामीले नसम्झेर, वास्ता नगरेर, रिभिजन नगरेर, नदोहोऱ्याएर नै हो। यसको ध्रुव सत्य हो। त्यसैले revision is the father of memory power. आज मैले तपाईँहरूलाई कसरी पढ्ने, रिभिजन कतिपटक गर्ने भन्ने वैज्ञानिक तथ्यसहित भन्छु भनेको थिएँ। फेरि पनि यसलाई दोहोऱ्याउनुहोस्, अझै कुरा बाँकी छ, एकछिन अडिनुहोस्, यो भिडियो पुरै हेर्नुहोस् कृपया। भिडियो चाहिँ के गर्छ भने अब कोही कोही कुरा भन्दै जाँदा त केही कुरा दोहोरिन्छन्, केही कुरा तपाईँलाई नमजा लागे पनि भनिन्छ। अग्म्यान डिन्नु भन्ने एकजना महान विद्वानले के भन्छ, it that frog, त्यो त्यस्तो घिनलाग्दो भ्याकुतो खाऊ रे क्या, त्यहाँभित्र रहस्य छ नि। भ्याकुतो किन छ? घृणा पचाउनलाई, असहजता पचाउनलाई। जब हामी सुरुमा गाह्रो पचाउँछौँ त्यसपछि सजिलो आउँछ। आदरणीय दर्शक महानुभावहरू, यो जीवनको दर्शन हो। त्यसैले केही अडिनुहोस् भनेर मैले जीवन दर्शनका केही कुराहरू गरेँ। फेरि पनि भन्छु कि अघि नै म गइरहेकै छु, त्यो कुरा पुरा गर्नेवालै छु। तपाईँलाई आज एउटा रहस्य पछाडिसम्ममा कम्प्लिट गर्ने नै वाला छु। Revision is the father of memory power. Memory पावरको बाउ रिभिजन गर्नैपर्छ। अनि कतिपटक दोहोऱ्याउनुपर्छ भनेर वैज्ञानिकहरूले भन्दाखेरि 504 पटक। कुनै पनि टेक्स्ट एकदमै गाह्रो छ, कतिपटक दोहोऱ्याउनुपर्छ? 504 पटकसम्म दोहोऱ्याउनुपर्छ। 504 पटक, ओहो हो, कहिले सक्ने त? अब त्यो 504 पटक गाह्रो विषयलाई गरेको गरे गरेको गरे गरे 48 घन्टाभित्र चाहिँ यदि गर्ने हो भने त्यो पनि 342 पटक दोहोऱ्याउनु पर्ने हुन्छ। र यो चाहिँ गाह्रो विषयको सबैभन्दा सजिलो विषय 68 पटक त्यसलाई गरेको गरे गरेको गरे गऱ्यो भने 68 के अरे 37 पटकमा। अब सुन्नुहोस् है, 504लाई 68, 504लाई 342मा 68 पटक सबैभन्दा सजिलोलाई 37 पटकमा, त्यतिसम्म 37 पटक। ओहो, पढ्नुभन्दा अध्ययन गर्नुभन्दा दोहोऱ्याउनु धेरै गाह्रो। त्यसैले त्यसका लागि यो भिडियो प्रष्टसँग तपाईँहरूले बुझ्नुहोस्, कतिपटक दोहोऱ्याउनु पर्दो रहेछ, कति कति बिर्सिँदो रहेछ, कसरी पढ्दाखेरि हामी सम्झन्छौँ, यो विषयमा बोलेँ। यो भिडियोलाई प्रशस्त तपाईँहरू कृपया प्रशस्त सेयर गर्नुहोस्, लाइक सेयर गर्नुभयो भने म हौसला बढ्छ। अर्को पार्ट हो, त्यसो भए कहिले कहिले दोहोऱ्याउने सेकेन्ड पार्टमा रिभिजन कहिले कसरी गर्ने जानु पर्दैन। अब यो यस्तो सिस्टम म भन्न गइरहेको छु तपाईँहरूलाई, वैज्ञानिक खोज अनुसन्धानबाट आएको एकदम तथ्यको कुरा। कतिपटक दोहोऱ्याउनै पर्दैन, धेरै पटक पर्दैन। अब 504 पटक, अब 5 पटक, करिब करिब 5-6 पटक दोहोऱ्याएपछि हामी जस्ताको तस्तै सम्झन सक्छौँ। जस्ताको तस्तै सम्झनका लागि मैले फेरि पनि भने कोर्दै गर्नुहोला, अर्को पार्टमा म पुरा यसको वैज्ञानिक अनुसन्धानबाट प्राप्त भएको कुन कुन टाइम सेड्युल सहितको टपिक्स लिएर आउनेछु। अहिलेलाई भने धेरै धेरै धन्यवाद।